तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर डाक्टर सिके राउत के गिरफ्तारी प्रति असंतुष्टि जनौलनि अछि। काठमाडौँ में रवि दिन भेल कार्यक्रम में राउत पकड़ाव के विषय में पत्रकार रखने जिज्ञासा में अध्यक्ष ठाकुर गिरफ्तारी या हत्या से मधेश के समस्या समाधान नहीं हैत प्रतिक्रिया देलथि। ओ संविधान संशोधन प्रस्ताव पारित कर कहि कऽ सरकार बेर बेर धोखा दैत आयल सेहो आरोप लगौलथि। ओ संविधान संशोधन प्रस्ताव पारित हैत तखन मात्रे निर्वाचन के विषय में विचार कर सकऽ के अड़ान सेहो दोहरौलथि।
तह भनेर जुन संरचना ल्याएको छ त्यो चाहिँ अनेक किसिमले चाहिँ विवादमा पर्यो र अहिलेसम्म आएकै छैन। र सरकारमा पनि विभिन्न विचार देखिन्छ। कोही चाहिँ नयाँ तह अनुसार भन्छन्, कहिले कहिले चाहिँ पुरानै जुन तह छ त्यो पनि निर्धारण भएको छैन। र कुन उसमा जाने हो, कति सङ्ख्या हुने हो, के हुने हो, यो नै अहिले निश्चित भएको छैन। यस्तो अवस्थामा चाहिँ एउटा जनतालाई उल्झाउनको लागि, आपसमा एक त लडाउनको लागि यो स्थानीय तहको जुन पुनर्संरचना ल्याएको छ त्यो चाहिँ दोषरहित छैन, एक किसिमको मिलेकै छैन, न प्राविधिक रूपमा मिलेको छ, न जनसङ्ख्याको रूपमा मिलेको छ, न अधिकार क्षेत्रको रूपमा मिलेको छ र बजेट त सोझै प्रभावित हुने हो। त्यसैले हामी चाहिँ यो सबमा करेक्सन हुनुपर्छ र संविधानमा संशोधन हुनुपर्छ। त्यसपछि हामी चाहिँ चुनावमा जाउँ। हामी पनि चुनावको हामी विरोधमा होइन।
अध्यक्ष ठाकुर अखन देश में देखल गेल समस्या राजनीतिक रहल कहैत समाधानक लेल सेहो दल सब बीच में सहमति होबय परत में जोड़ देलथि। ओ स्थानीय तह पुनर्संरचना आयोग के प्रतिवेदन में सहमत होबी नहीं सकऽ के धारणा सेहो रखलथि। अध्यक्ष ठाकुर सरकार अपना सब ऊपर विभेद करैत आयल कहैत आपत्ति सेहो जनौलथि।
बढी छ, त्यसैले 52% भने त त्यो हिसाबले चाहिँ त्यो प्रतिनिधित्व त्यहाँ देखिएन, रिप्रेजेन्टेसन देखिएन। त्यसै कारण त्यो र यो कुरा हेर्दाखेरि किनकि प्रत्येक जिल्लालाई एक सिट, 75, 165मा 175 गयो, बाँकी 90मा चाहिँ आधी आधी गर्ने, आधी गर्दाखेरि 45 45 सिट पर्यो। त मधेसको हिसाबमा 45 र 20 जिल्ला मधेसलाई लिने हो भने 65। त त्यसै कारण त्यो अलि जनसङ्ख्याको आधारमा मिलेको देखिएन। त्यसै कारण चाहिँ प्रतिनिधित्व सम्बन्धी संशोधन भएको छ।